नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। विवाहपञ्चमीको मुख्य दिन आज जनकपुरधाममा उल्लास। राम र सीताको स्वयम्बर गरी धुमधामका साथ मनाइँदै। 50 मुरीभन्दा धेरै धान फलाउने किसानलाई पुरस्कृत गर्दै पाँचथरको फाल्गुनन्द गाउँपालिका धान भर्न जनप्रतिनिधि र कर्मचारी खेत खलोमा। दक्षिण पूर्वी एसियाली राष्ट्रको संगठन आसियानको शिखर बैठक जापानमा सुरक्षा सहकार्यमा संयुक्त दस्तावेज जारी गर्ने अपेक्षा। र अन्डर-19 एसिया कपले आज नयाँ विजेता पाउँदै फाइनलमा टस जितेर युएईले फिल्डिङ रोजेपछि बंगलादेश ब्याटिङमा। प्रत्येक वर्ष मार्ग शुक्ल पञ्चमीका दिन जनकपुरधाममा मनाइने विवाहपञ्चमी पर्व आज भगवान राम र सीताको पूजा आराधना गरी मनाइँदैछ। त्रेतायुगमा मार्ग शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा मिथिलाको प्राचीन राजधानी जनकपुरधाममा विधिपूर्वक विवाहपञ्चमी मनाउने परम्परा छ। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी जानकीको स्वयम्वरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले भाँचेपछि मार्ग शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको थियो। जानकी मन्दिरबाट बाजा गाजा र झाँकी सहित आज भगवान राम र सीताको प्रतिमूर्तिलाई जनकपुरधामको रङ्गभूमिमा स्वयम्वर गरिन्छ। मिथिला संस्कृति अनुसार आजै राति विवाह गर्ने परम्परा छ। विवाहपञ्चमी महोत्सवमा नेपालका विभिन्न स्थान लगायत भारतबाट समेत दर्शनार्थीहरू पुगेका छन्। विवाह पञ्चमीकै अवसर पारेर जानकी मन्दिरमा 31 जोडीको विवाह हुने विश्व हिन्दू परिषदले जनाएको छ। आज मध्य प्रदेशका 8 जिल्लामा प्रदेश सरकारले विवाह पञ्चमीको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी मङ्सिर दोस्रो साता यता प्रत्येक वडाका किसानको खेत र खलामा डुल्दै धानको लेखाजोखा गरिरहेका छन्। एक सिजनमा 50 मुरीभन्दा धेरै धान फलाउनेलाई पुरस्कार दिने नीति ल्याएको स्थानीय सरकारका जनप्रतिनिधि र कर्मचारी पुरस्कार दाबी गर्ने किसानको धान भर्न यन्त्रसहित खेत र खलामा पुग्ने गरेका हुन्।
116 मुरी धान फलाएका फाल्गुनन्द गाउँपालिका 7 का किसान गणेश कुमार चेम्जोङलाई बोकेर खुसियाली साट्दै फाल्गुनन्द गाउँपालिकाका कर्मचारी। 50 मुरीभन्दा धेरै फलाउनेलाई 30,000 र 100 मुरीभन्दा धेरै फलाउनेलाई 50,000 रुपैयाँ नगद दिने नीति ल्याएको पाँचथरको फाल्गुनन्द गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी मङ्सिर दोस्रो सातादेखि किसानका खला र खेतमा पुगेर धान भर्न व्यस्त छन्।
उहाँको 116 मुरी पुगेको हुनाले उहाँ उत्कृष्ट किसान र 150,000 दाबी उहाँको पुगेको म घोषणा गर्न चाहन्छु। उहाँलाई म एकदम हार्दिक बधाई पनि दिन चाहन्छु।
17 हलको मेलोमा जम्मा जम्मी 50 पातीको बिउमा 50 पातीको बिउ रोपिँदो रहेछ। त्यसमा 50 वटी खेताला रोफार लाग्दो रहेछ। त्यसमा चाहिँ 15 जना त्यो बिचमा बौसे र कदाले त्यसमा 25 जना नै लाग्छ।
गाउँपालिकाले गत असारमा गाउँसभा मार्फत उत्कृष्ट किसान पुरस्कृत गर्ने कार्यविधि पारित गरेको थियो। कार्यविधि कार्यान्वयन गर्न मङ्सिर 8 गते 50 मुरीभन्दा धेरै धान फलाएका किसानलाई दाबी पेश गर्न सार्वजनिक सूचना आह्वान गरेपछि 50 जना किसानले 50 मुरीभन्दा धेरै धान फलाएको भन्दै निवेदन दिएका थिए। किसानको दाबी पुष्टि गर्न अनुगमन गर्दै पुरस्कार दिन झन्डै 2 सातादेखि गाउँपालिकाको टोली व्यस्त भएको हो।
स्थानीय उत्पादनहरूले चाहिँ खाद्यान्नका रूपमा धान्ने भएको हिसाबले खाद्यान्नमा चाहिँ पुरस्कारको अवधारणा अगाडि बढेको हो यो।
सरकारले अथवा गाउँपालिकाबाट पनि सपोर्ट भयो भने यो खेतीहरू खासै बाँझो होला जस्तो चाहिँ मलाई लाग्दैन।
जनशक्ति अभावका बीच जसोतसो खेती गरिरहेका किसान धेरै अन्न फलाउँदा पुरस्कृत हुने भएपछि खुसी नहुने कुरै भएन। यससँगै खेतसम्म पुग्ने कृषि सडकको व्यवस्थापन, आलु, मकै र तोरी जस्ता अन्न फलाउनेलाई पनि प्रोत्साहनको नीति ल्याउनु पर्ने उनीहरूको सुझाव छ। यान्त्रिकीकरणमा अनुदान दिनुपर्ने पनि किसानहरू माग गर्छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, पाँचथर।
नेपाललाई बाँकी विश्वसँग जोड्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापना भएको 60 वर्ष नाघिसकेको छ। विकल्पमा अन्य दुई विमानस्थल बनेका छन्, तर यी तीनै विमानस्थलको सुरक्षा र व्यवस्थापनलाई लिएर बारम्बार प्रश्न उठ्ने गरेको छ। अझ त्रिभुवन विमानस्थलमा त राज्यले अवैध काम रोक्न खटाएका कर्मचारी नै आपराधिक समूहको सञ्जालसँग जोडिएको देखिएपछि थप जोखिम बढेको छ।
नेपालबाट मानव तस्करी भएको भन्दै सरकारले केही मुलुकका लागि भिजिट भिजामा कडाई गर्दै आएको छ। विशेष गरी संयुक्त अरब इमिरेट्स लगिएका नेपालीलाई तेस्रो मुलुक लैजाने गिरोह नै सक्रिय भएपछि कडाई गरिएको हो। तर यस्ता अवैध गतिविधि रोक्न भनेर विमानस्थलमा खटाइएका राज्य संयन्त्र नै मानव तस्करीको गिरोहका साझेदार बनेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले यही मङ्सिर 27 गते नक्कली कागजात तयार पारेर विदेश पठाउने गिरोहका 33 जनालाई सार्वजनिक गर्यो, जसमा थिए 5 सरकारी कर्मचारी। अध्यागमन अधिकृत नरवीर खड्का, विमानस्थलमा सुरुवातमै कागजात हेर्ने 2 प्रहरी, टिकटका आधारमा बोर्डिङ पास दिने नेपाल एयरलाइन्सका 2 अधिकृतहरू होम पोखरेल र अरविन्द यादव, यी सबैले नक्कली कागजात बोकेर भिजिट भिजामा जाने भन्दै विमानस्थल पुगेकालाई माफियाको योजनामा साथ दिएका हुन्। अध्यागमन अधिकृत खड्काको मोबाइलबाट नक्कली कागजात बोकेका 30 जनालाई पास गराइएको सूची नै बरामद भएको छ। 1,50,000मा नक्कली कागजात बनाउने कन्सल्टेन्सी सञ्चालकदेखि विमानस्थलमा सेटिङ मिलाउने बिचौलिया, एयरलाइन्सका कर्मचारी र अध्यागमन कर्मचारीसम्मको सञ्जाल अन्तर्राष्ट्रिय विमानस्थलमा बनेको छ, जसमा 1500 भन्दा बढी राहदानी त प्रहरीले एकै पटकमा बरामद गरेको छ।
जुन 1.5 लाखदेखि 2 लाख रुपियाँ दिएको छ, यो सेटिङमै चलेको छ। किन अध्यागमन मा चाहिँ सुरुमा जाँदाखेरि जुन पास भएका छन्, अब अरू नभनौँ प्रमाणको आधारमा नरवीर खड्का ज्यू अस्ति पक्राउ पर्नुभएको छ, उहाँको फोनमा केही चिटहरू फेला परेको थियो त्यो दिनमा चाहिँ नि जो उड्नु भएको छ र हामीलाई प्राप्त सूचना अनुसार पनि त्यसै अनुसार नै मान्छेहरू पास भएको छ भन्ने हाम्रो सूचना थियो। र उहाँको चाहिँ नि हेर्दाखेरि उहाँसँग बरामद गरेको पैसा र उहाँसँग जुन पक्राउ पर्नुभएको छ अर्को पदम लामाजी, उहाँले दिनुभएको स्टेटमेन्टको आधारमा चाहिँ नि त्यो सेटिङमै हुन्छ भन्ने तथ्य प्रमाणित छ।
सरकारले अवैध रूपमा विदेश पठाउनेहरूलाई नियन्त्रणका लागि भन्दै मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली पनि विमानस्थलमा राखेको थियो, जसले एक वर्षमा नक्कली कागजात बोकेर विदेश जान खोज्ने 7,647 जनालाई विमानस्थलबाटै फिर्ता गरेको थियो। तर स्पष्ट जिम्मेवारी नदिनुका साथै दबाव समेत आएको भन्दै ब्युरो त्यहाँबाट बाहिरियो। मानव बेचबिखनको डरलाग्दो स्वरूप नेपालबाट तयार हुने गरेको ब्युरोको बुझाइ छ।
सुरुवातदेखि हाम्रो ऐन कानुन दुरुस्त हुन पर्यो, त्यो ऐन कानुनको कार्यान्वयन दुरुस्त ढङ्गले हुन पर्यो र त्यो ऐन कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेका जति पनि निकायका व्यक्तिहरू छ उसका आचरणहरू ठिक हुन पर्यो, ढङ्गले काम गर्न पर्यो र हामीसँग स्रोत साधन पनि त्यही अवस्थामा उपलब्ध हुनु पर्यो। यति गर्न सक्यो भने चाहिँ सायद प्रभावकारी काम हुन सक्छ।
त्यसो त अन्तर्राष्ट्रिय विमानस्थलभित्र राज्यले परिचालन गरेको संयन्त्र कसरी आपराधिक समूहको प्रभावमा पर्छ भन्ने सुन तस्करीले पनि देखाउँछ। विद्युतीय चुरोटमा सुन ल्याउनेदेखि चिनिया समूहको 300 किलो सुन तस्करीमा साथ दिने भन्सार एजेन्ट, भन्सार कर्मचारी, सरसफाई कर्मचारीसम्म गरेर 24 जना यसै वर्ष मात्रै पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय सुरक्षाको गम्भीर चासो रहने विमानस्थलमा सरकारी कर्मचारीकै आपराधिक समूहसँगको यो तहको संलग्नता डरलाग्दो भएको पूर्व प्रहरी प्रमुख बताउँछन्।
सबै संस्थाका, चाहे प्रहरी, चाहे अन्य, चाहे निजामती कर्मचारी, अन्य सबै कर्मचारी अत्यन्त दक्ष र टेस्टेड र तालिम प्राप्त कर्मचारीहरूलाई चाहिँ त्यहाँ डिप्लोइड गर्नुपर्छ। अन्यथा यस्ता घटनाहरू अन्य भविष्यमा पनि हुन सक्छन्।
एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको गैरकानुनी काम समेत रोक्न नसकिरहेका बेला थपिएका अन्य दुई विमानस्थललाई कसरी सुरक्षित बनाउने र माफियाको प्रभावबाट कसरी मुक्त गर्ने भन्ने विषय चुनौतीपूर्ण छ। त्यसैले अन्तर्राष्ट्रिय विमानस्थलमा परिचालन गरिएका सरकारी संयन्त्रको दक्षता र प्रभावकारितामाथि बेलैमा सचेत नभए कुनै पनि बेला दुर्घटना निम्तिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। छैटौं राष्ट्रिय झण्डा दिवस आज विभिन्न कार्यक्रम सहित मनाइँदैछ।
राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसको अवसरमा आज काठमाडौँको बसन्तपुरबाट र्याली समेत निकालेको थियो। 2019 साल पुसको 1 गते संयुक्त राष्ट्रसङ्घमा नेपालको झण्डालाई अङ्गीकार गरिएको र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको दिनको रूपमा यो दिवस मनाउन थालिएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले जनाएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्व शान्ति धामको निर्माणका लागि जनश्रमदान सुरु गरिएको छ। बौद्ध धर्मगुरु स्याल्पा तेन्जिङ रिम्पोछेले सुरु गरेको धामको लुम्बिनी विकास कोषका उपाध्यक्ष लहारक्या लामा र अमेरिकी दूतावासका प्रवक्ता जेहेरा नाकवीले ढुङ्गा बिछ्याएर पुनः सुरुवात गरेका हुन्। भिक्षु, लामागुरु, पर्यटन उद्यमी, व्यवसायी र विदेशी उपासकले पनि श्रमदान गरेका छन्। शान्तिधाममा 1500 भन्दा बढी क्षमताको सभाकक्ष, शान्ति वार्ता र ध्यान कक्ष, पुस्तकालय र सङ्ग्रहालय हुनेछन्। जर्मन आर्किटेक्टले डिजाइन गरेको कमलको फूल आकारमा बनाउन लागेको धाम 3 वर्षभित्र पूरा गर्ने लक्ष्य छ। 5 अर्ब रुपियाँ लागत अनुमान गरिएको धाम 44 मिटर उचाइको 4 तल्ले हुनेछ। जाजरकोट भूकम्पका प्रभावितहरू अहिले अस्थायी आवास बनाउन जुटेका छन्। 1.5 महिना त्रिपाल मुनि बिताइसकेकाले कहिले न्यानो ओत पाउँछन् अझै निश्चित छैन। केही राजनीतिक दल र सङ्घ संस्थाले स्वयंसेवक परिचालन गरे पनि पर्याप्त छैन। प्रभावित क्षेत्रमा काममा सघाउने जनशक्तिको अभाव हुँदा ज्येष्ठ नागरिक र बालबालिका समेत काममा खटिनुपर्ने अवस्था छ।
गत कार्तिक 17 गते राति गएको भूकम्पका कारण आफन्त र घरबास गुमाएकाहरू बिस्तारै तङ्ग्रिन थालेका छन्। महिना दिन त्रिपालमुनि बसेकाहरूले अब भने अस्थायी आवास बनाउन जुटेका हुन्। तर भूकम्प प्रभावित भेगका गाउँहरूमा आवास निर्माणमा सहयोग गरिदिने जनशक्ति नै छैन। रोजगार तथा अन्य विभिन्न सिलसिलामा देश विदेश पुगेकाहरू नफर्किँदा यतिबेला ज्येष्ठ नागरिक, महिला र बालबालिकाहरू नै काममा खटिएका छन्।
छोरा यहाँ घर छैनन्, विदेश छन्। म बड्डो मान्छे सक्दिनँ, घर भत्किन लागेको घरलाई भत्काउने मान्छे छैन, नयाँ घर बनाउने मान्छे छैन।
परदेश गएकाहरूले पैसा पठाए होलान्, तर यहाँ पैसा दिएर पनि काममा लगाउने मान्छे छैनन्। प्रायको घर भत्किएका कारण ज्यालामा मान्छे पाउनै मुस्किल छ। विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले गरेको श्रमदानले पीडितलाई टेवा त पुग्यो, तर यसरी आधा पनि अस्थायी टहरा बनेनन्।
घर बनाउनको कारणले गर्दाखेरि अलि पढ्न पाइरहेको छैन, पढाइमा डिस्टर्ब भइरहेको।
जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमको अहिलेसम्मको तथ्याङ्क हेर्दा रुकुम पश्चिममा 19,934 वटा अस्थायी टहरा बनाउनु पर्नेछ। यो संख्या बढ्दो क्रममा छ। अहिलेसम्म अनुदान बापतको रकमले 1556 वटा र श्रमदान मार्फत 791 वटा मात्रै अस्थायी टहरा बनेका छन्।
परिमप्रथाको आधारमा टोलहरू मिलेर घरमा चाहिँ अस्थायी टहरा, कसैले काठ बनाउने, कसैले टहरा बनाउने, कसैले घर भत्काउने, यो तरिकाले चाहिँ हामी गरिरहेका छौँ।
भूकम्प प्रभावित क्षेत्रमा यतिबेला काममा सघाउने जनशक्तिको खाँचो छ। यसका लागि विभिन्न कारण घरभन्दा पर रहेकाहरू फर्किन जरुरी छ भने सक्नेहरू आफ्नो ठाउँबाट श्रमदानमा जुट्न पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनमत।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण छिटो गर्न के गर्नु पर्ला? ए सरकारी तदारुकता, बी स्वयंसेवक परिचालन र सी पर्याप्त स्रोत साधन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।